वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
गत आर्थिक वर्षमा नेपालको वित्तीय समावेशिता उल्लेख्य बढेको छ। वित्तीय समावेशिता सूचक अघिल्लो वर्षको 0.47बाट बढेर 0.53 पुगेको हो। नीतिगत सुधार, डिजिटल वित्तीय प्रविधि र उपभोक्ता संरक्षणको पहलले वित्तीय समावेशितामा सकारात्मक प्रभाव पारेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Salico, Prabhu Insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ बन्ड मार्केट सम्बन्धी यो सामग्रीबाट।
मुलुकको वित्तीय प्रणालीलाई सबल, सुदृढ र समावेशी बनाउँदै समग्र आर्थिक समृद्धिमा योगदान बढाउने उद्देश्यले वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनमा ल्याइएको छ। आर्थिक वर्ष 2082-83 देखि 86-87 सम्म लागू हुने उक्त रणनीतिले दिगो र समावेशी आर्थिक विकासका लागि वैकल्पिक उपकरणका माध्यमबाट पुँजी जुटाउने विषयलाई समेत जोड दिएको छ। त्यसका लागि लिएका कार्यनीतिमध्ये एक हो बन्ड मार्केटको विकास। धितोपत्र बजारको एउटा प्रमुख हिस्साको रूपमा चिनिने बन्ड मार्केट नेपालमा प्रारम्भिक अवस्थामै छ।
बन्ड मार्केट चाहिँ वास्तवमा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू सेन्ट्रिक नै छ र अनि अर्को भनेको सरकार सेन्ट्रिक भनौँ न, गभर्मेन्टको बन्ड र केही ब्याङ्क तथा वित्तीय संस्थाहरूको त्यो रेगुलेटरी प्रोभिजनको हिसाबले चाहिँ हैन उनीहरूले इस्यु गरेको बन्ड मात्रै हो। त्यसैले बन्ड मार्केटको अवस्था हेर्ने हो भने चाहिँ अहिलेलाई खासै उत्साहपूर्ण छैन हैन। बजारमा ट्रेडिङ पनि हेर्नुहुन्छ भने चाहिँ नेप्सेको ट्रेडिङमा लेस देन 1% सेयर चाहिँ तपाईँको बन्डको देखिन्छ। त्यसैले लगानीकर्ता माझ र अनि इभन इस्युर माझ पनि यसको खासै उत्साह देखिँदैन। जुन अन्तर्राष्ट्रिय जगतमा जस्तो बन्ड मार्केट हुनुपर्ने हो हैन, त्यस्तो चाहिँ हाम्रोमा देखिँदैन।
बन्ड मार्केट यस्तो बजार हो जहाँ विभिन्न संस्थाहरू जस्तै सरकार, बैंक तथा वित्तीय संस्था वा कम्पनीहरूले आफ्नो वित्तीय आवश्यकताका लागि पुँजी जुटाउन बन्ड जारी गर्छन्। बन्ड एक प्रकारको ऋण पत्र हो जसलाई खरिद गर्ने लगानीकर्ताले प्रतिफलको रूपमा निश्चित ब्याज पाउँछन्। बन्ड विभिन्न किसिमका हुन्छन् जस्तै सरकारी बन्ड, स्थानीय तह बन्ड, संस्थागत बन्ड आदि। बन्डले लगानीकर्तालाई सुरक्षित र स्थिर प्रतिफल प्रदान गर्छ।
त्यसमा चाहिँ एउटा फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ र अनि फिक्स्ड टेन्योरको हुन्छ। कुनै एउटा निश्चित समय सकिएपछि चाहिँ उसले सावा फिर्ता गर्छ अनि ब्याज चाहिँ 6-6 महिनामा वार्षिक जसले उसले इस्यु गर्दाखेरि जति प्रतिशतको दरले ब्याज दर दिन्छु भनेको छ, प्रत्येक 6-6 महिनामा चाहिँ उसले त्यो ब्याज दर हाम्रो लगानीकर्ता खातामा पनि जम्मा गरिदिन्छ र त्यसको अवधि समाप्त भएको बेलामा प्रिन्सिपल सबै चाहिँ अहिले आजको मितिमा चाहिँ 1000 दरको चाहिँ लगानीकर्ताहरूले बन्डमा लगानी गर्न सक्छन् र यदि एकजनाले चाहिँ 10 किता गर्नुभएको रहेछ भने 10,000 जस्तो उहाँहरूले प्रिन्सिपल चाहिँ फिर्ता पाउनुहुन्छ। जति लगानी गर्नुहुन्छ त्यति पुरा रिडिम्सन भन्छ हाम्रो अङ्ग्रेजीमा चाहिँ, त्यो अवधिमा चाहिँ सामा फिर्ता पाउनुहुन्छ। बिचको अवधि त्यो समयावधिभित्रमा चाहिँ उहाँहरूले ब्याज नियमित रूपमा चाहिँ 6-6 महिनामा ब्याज प्राप्त गर्नुहुन्छ।
दिगो विकास र आर्थिक समृद्धिको लक्ष्य लिएको नेपाललाई लगानीको ठूलो खाडल छ। यो अभावलाई पूरा गर्न बन्ड मार्केट महत्त्वपूर्ण माध्यम बन्न सक्छ।
पुँजी निर्माणको लागि चाहिँ बन्ड मार्केट एकदमै जरुरी छ हेर्नुहोस् होइन, पूर्वाधार निर्माणको लागि होइन, जस्तो सडक यातायात भयो, अनि त्यस्तै तपाईँको ऊर्जा क्षेत्र भयो, सहरी विकास भयो होइन, शिक्षा, स्वास्थ्य लगायतका होइन, जस्तो वेस्ट म्यानेजमेन्ट होइन लगायतका विभिन्न इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि आवश्यक पुँजी चाहिँ त्यसको स्थायित्व पनि होइन बन्ड मार्केट त्यसको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ।
नेपालमा सरकारी ऋणपत्र बजारको तुलनामा कर्पोरेट बन्ड मार्केटमा केही विकास भए तापनि बैंक तथा वित्तीय संस्थाको ऋणपत्रमै सीमित देखिन्छ। साथै साक्षरताको कमी र प्राविधिक जटिलताले यसमा लगानीकर्ताको आकर्षण कम छ।
हाम्रोमा यो मार्केटले किन यसरी चाहिँ इक्विटी सेयरहरूलाई एट्र्याक्सनमा लिएको तर डिभेन्चरलाई नलिएको भन्ने कुराहरू पनि मेजर कुरा छ। त्यसको मुख्य कारण के हुनसक्छ भन्दा एउटा लगानीकर्ताहरूलाई चाहिँ डिभेन्चर पनि एउटा राम्रो इन्स्ट्रुमेन्ट हो, यसले फिक्स रिटर्न दिन्छ है भन्ने कुराहरूको ज्ञान पनि नभएको हुनसक्छ। अर्को कुरा भनेको त्यसको अलिकति क्यालकुलेसनको पार्ट थोरै टेक्निकल पनि छ। जस्तो मानौँ कुनै कम्पनीले आज मैले किनेँ भने त्यो बिचमा 6 महिनासम्म त उसको ब्याज दर हुन्छ, मैले तेस्रो महिनामा बेच्दाखेरि मैले ब्याज कति पाउने अथवा चौथो महिनामा गर्दाखेरि मैले पाकेको ब्याजको हिसाब कसरी गर्ने, ब्याज दरको गणना प्लस अनि त्यो प्रिन्सिपलको पनि मैले त्यहाँ बेच्दा डिस्काउन्टिङ गरेर आजको रेटमा त्यसको भ्यालु कति हुने, त्यो थोरै सेयर मार्केटभन्दा थोरै टेक्निकल भएको भएर पनि हाम्रो देशमा संस्थागत लगानीकर्ताहरूको कमी हुने, नेचुरल पर्सनहरूको लगानीकर्ताहरू धेरै हुनुभएको र संस्थागत लगानीकर्ताहरू कम भएको भएर त्यो क्यालकुलेसनदेखिको पार्टहरू अलिकति टेक्निकलले झमेला जस्तो भएको भएर पनि।
पछिल्लो समय वित्तीय क्षेत्रमा ग्रीन ट्याक्सोनोमीको अवधारणा लागू हुँदैछ। सोही अनुसार नेपालले पनि हरित बन्ड, सामाजिक बन्ड, स्थानीय तह बन्ड जस्ता वित्तीय उपकरण परिचालन गर्नुपर्ने विज्ञको सुझाव छ।
रिन्युएबल एनर्जी भयो होइन, अनि रिन्युएबल ट्रान्सपोर्टेसन भयो होइन, वेस्ट म्यानेजमेन्ट भयो लगायत क्लाइमेट रेजिलियन्स लगायतका कुराहरू होइन, जलवायु परिवर्तनसँग रिलेटेड कुराहरू र सामाजिक क्षेत्रमा पनि जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी होइन, ढल निकास लगायतका सामाजिक बेसिक भनौँ न अब जस्तो सशक्तिकरणको कुराहरू, यसको लागि चाहिँ आवश्यक पर्ने फन्ड रेज गर्नको लागि चाहिँ बन्ड एउटा जरुरी छ भनौँ न, त्यस्तो खालको बन्डहरू इस्यु गर्न सक्छ भने। अर्को चाहिँ मैले देखेको नेपालको लागि सम्भावना भनेको चाहिँ यो स्थानीय निकायले गर्न सक्ने बन्ड इस्यु, जसलाई म्युनिसिपल बन्ड हामी भन्छौँ जनरली होइन, जसले चाहिँ स्थानीय क्षेत्रमा विकास, स्थानीय तहमा विकासको लागि, जस्तो काठमाडौँमै पनि काठमाडौँ भ्यालीमा भएका स्थानीय निकाय तिनवटा, काठमाडौँ, भक्तपुर र ललितपुरले संयुक्त रूपमा तपाईँको बन्ड इस्यु गरेर काठमाडौँको फोहोर व्यवस्थापन होइन र फोहोरबाट एनर्जी ऊर्जा निकाल्ने र काठमाडौँमा भएका जुन नदीहरू, विभिन्न नदीहरूलाई पवित्र बनाउने होइन, भनौँ न सुन्दर बनाउने, हरियाली बनाउने होइन, यो काम चाहिँ तपाईँको पार्कहरू, ठाउँ ठाउँमा पार्कहरूको व्यवस्था गर्ने यस्ता खालका कामहरू चाहिँ गर्न सक्छ। जस्तो पोखराको महानगरले गर्न सक्छ, पोखरामा टुरिज्मसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ होइन, विराटनगरमा उद्योगसँग रिलेटेड, उद्योग परिवर्तनसँग रिलेटेड बन्डहरू इस्यु गर्न सक्छ। त्यसैले विभिन्न स्थानीय निकायहरूले चाहिँ बन्ड इस्यु गरेर चाहिँ विकासको लागि, विकासको पूर्वाधार निर्माण गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न जस्तो लाग्छ।
नेपालमा ऋणपत्र बजारको विकास हुन नसक्नुमा पूर्वाधारदेखि कानुनी व्यवस्थाको अभाव समेत कारण रहेको अन्तर्राष्ट्रिय वित्त निगमको अध्ययनले देखाएको छ। यो आवश्यकतालाई दृष्टिगत गर्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डले बन्ड मार्केटका लागि छुट्टै नियमावली ल्याउने तयारी गरेको छ।
हामीले वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत रहेको संस्था चाहिँ IFC international financial corporation, त्यसको चाहिँ टेक्निकल एसिस्टेन्समा धितोपत्र बोर्डले सरकारवालाहरूसँग पनि एक चरणको छलफल गरेर एउटा ड्राफ्ट चाहिँ तयार भएको छ। त्यो ड्राफ्ट चाहिँ धितोपत्र बोर्डमा पेस भएको छ। सञ्चालक बोर्डले त्यसमा थप अध्ययन गरेर कतिपय कुराहरू सुधार गर्नुपर्ने अनि थप कुनै स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने विषय पनि त्यसमा छन्। त्यो उहाँहरूको पनि रायहरू इन्क्लुड गरेर अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा चाहिँ छ। आजको स्थितिमा चाहिँ त्यो ड्राफ्ट रेडी भएको छ। त त्यो ड्राफ्टमा चाहिँ अब डिफ्रेन्ट स्टेक होल्डरको भ्यूहरू पनि समेटेर अब इम्प्लिमेन्टेसन गर्छ।
हाल नेपालको बैंक तथा वित्तीय संस्थाबाट जारी भएर बजारमा कायम बन्ड तथा डिबेन्चर 82वटा छन्, जसमध्ये 7वटा बन्ड र 75वटा डिबेन्चर रहेका छन्। यस्तै सरकारले ट्रेजरी बिल्स, विकास ऋणपत्र, नागरिक बचत पत्र तथा वैदेशिक रोजगार बचत पत्रका नाममा ऋणपत्र जारी गर्दै आएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बन्ड मार्केट सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Reliable life, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
तिमी ठिक त छौ नि?
म त ठिक छु। स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
तपाईले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
के तपाईले सामाजिक सञ्जालमा चिठा परेको, तपाईले काम पाउनु भएको या म बैंकको कर्मचारी हो भनेर तपाईले प्रयोग गर्नुभएको ब्याङ्किङ डिटेल जस्तै user name, password, OTP, CVV number त मागेको छैन?
यदि त्यस्ता खाले सन्देश, SMS वा कल प्राप्त गर्नुभएको छ भने आफ्नो ब्याङ्किङ विवरणहरू नदिनुहोस्। आफ्नो ब्याङ्कको नजिकको शाखा वा प्रहरी कार्यालय गई सम्पूर्ण विवरणहरू समेत सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
Hello Samarpan, why did it take so long to pick up a phone call? सब ठिक छ नि?
All good, sir. Busy with some production stuff.
Thank God.
किन र सर, के भयो?
आज मैले हाम्रो फ्याक्ट्री, सम्पत्ति, गाडी, सामान सब जलेको देखेँ। So worried.
चिन्ता नलिनुहोस् न sir. We have protected our future with Prabhu Insurance.
यस्तो दुःख मेहनतले कमाएको सम्पत्ति सपनामा त यति चिन्ता हुन्छ भने विपनामा नि। म त निर्धक्क छु। प्रभु इन्स्योरेन्स जो छ साथ। अनि तपाईँको?
Prabhu Insurance, protecting your future.
आमा, आज मैले एउटा कुरा थाहा पाएँ नि, टिचरले भन्नुभएको।
के कुरा थाहा पायौ छोरी?
हामीलाई तपाईँको अन्तिम किमोको लागि पैसा चाहिरहेको थियो नि। अब चल सम्पत्ति राखेर ऋण दिन र लिन पाइन्छ।
दिदी, चल सम्पत्ति धितोमै राखेर पनि ऋण लिन र दिन सकिन्छ। तपाईँको यो पसलको टेबल, कुर्सी, भाँडाकुँडा, फलफुलको बोट बिरुवा वा अथवा कुनै सवारी साधन तथा कुनै पनि प्रकारको चल सम्पत्ति सुरक्षित कारोबार कार्यालयमा दर्ता गराउने भने मै ऋण दिन्छु। यी सबै कुराको जानकारी सुरक्षित कारोबार दर्ता कार्यालयबाट पनि थाहा पाउन सकिन्छ।
ग्राहकवर्गमाझ बिमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झैँ अटल र उच्च मनोबल तथा लुम्बिनी झैँ समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्सुरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हेलो, नमस्कार।
नमस्कार बा। म ब्याङ्कबाट बोल्दैछु। तपाईँको ब्याङ्कको खाता बन्द हुन लागेको रहेछ।
हजुर।
नवीकरण गर्नुपर्छ। तपाईँको मोबाइलमा ओटिपी आएको होला, भनिदिनुहोस् त।
ए हो र बाबु, एकछिन पर्खनुहोस् ल।
बा पर्ख्नुहोस्। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कहिले पनि फोन गरेर ओटिपी तथा सेवाग्राहीको गोप्य विवरण, पासवर्ड, पिन कहिले माग्दैन। यस्ता विवरण कसैलाई दिनु हुँदैन, ठगी हुन सक्छ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
मञ्जुश्री फाइनेन्स लिमिटेडद्वारा जनहितमा जारी सन्देश।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा हामी आर्थिक क्षेत्रका गतिविधिको कुराकानी गर्छौँ। आज हामी पुँजी बजारको कुरा गर्छौँ, धितोपत्र बजारको कुराकानी गर्छौँ। पुँजी बजारलाई अथवा धितोपत्र बजारलाई अर्थतन्त्रको ऐना भन्ने गरिन्छ, अर्थतन्त्रको परिसूचक पनि भन्ने गरिन्छ। पछिल्लो समय नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने धितोपत्र बजारमा प्रवेश गर्ने जनताको सङ्ख्या एकदमै ठुलो भइराखेको जस्तो देखिन्छ। सूचना प्रविधिको तीव्र वृद्धिले पनि यो सङ्ख्यालाई बढाउनका लागि अझ मद्दत गरिरहेको छ। तर समस्या कहाँनिर छ भने विश्वमा प्र्याक्टिस भइरहेका लगानीका उपकरणहरू नेपालको पुँजी बजारमा अझै पनि आउन सकिरहेको छैन। नेप्सेले ती उपकरणहरू ल्याउनका लागि नीति बनाउँछ, कार्यक्रमहरू पनि तय गर्छ, तर ल्याउन किन सकिरहेको छैन? अनि सँगसँगै आम जनताको धितोपत्र बजारप्रति देखिएको आकर्षणमा नेप्सेले गरी खेलिरहेको भूमिका के छ, आगामी योजना के छन्? सूचना प्रविधि सँगसँगै अन्य विषयवस्तुहरूले कसरी धितोपत्र बजारमा मानिसहरूलाई आकर्षित गरिरहेको छ, यसलाई समग्रमा नेप्सेले कसरी हेरिरहेको छ, आज हामी यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। त्यसका लागि मैले नेपाल स्टक एक्सचेन्जका प्रबन्धक लीलाधर सुवेदीलाई स्टुडियोमा निम्त्याएको छु। सर नमस्कार।
धन्यवाद।
अब नेपालको धितोपत्रको खरिद बिक्रीको सुरुवातको कुरा गर्ने हो भने 2033 सालबाट यताको कुरालाई नै हेर्ने हो भने पनि 5 दशक भनेको 50 वर्ष भएछ।
हजुर
यो 50 वर्षको अवधिलाई कसरी हेरिरहनु भएको छ?
हजुर। नेपाल स्टक एक्सचेन्जको स्थापना 2050 भयो। त्यहाँबाट ओपन आउट क्राई सिस्टम 2064सम्म चल्यो। त्यो बिचमा ब्रोकरहरू नै नेप्सेमा गएर अर्डर भन्नुपर्ने हुन्थ्यो। हामीले त्यहाँ पार्टीमा कुनको अर्डर के भनेर लेख्थ्यौँ र त्यहीँ नै म्याच गराउने गर्थ्यौँ। त्यो अवस्था थियो, त्यो 14-15 वर्षको अवस्था। त्यस पछाडि सेमी अटोमेटेड सिस्टम हामीले विकास गऱ्यौँ। त्यसबाट ब्रोकरहरू आफ्नै ठाउँमा आफ्नै कार्यालयमा बसेर नै अर्डर प्लेस गर्न सक्ने अवस्था थियो। त्यसमा पनि आम लगानीकर्ताहरूले चाहे जसरी भाग लिन पाउने अवस्था पनि थिएन र विश्वमा स्टक एक्सचेन्जको कार्य प्रकृति विकास भएको र सोही अनुसार नै अन्तर्राष्ट्रिय स्तर अनुसार नै नेपालका लगानीकर्ताले पनि कारोबार गर्न पाउनुपर्छ, त्यही किसिमको सुविधा उपभोग गर्न पाउनुपर्छ भन्ने सन्दर्भमा 2072-73बाट सुरु भएर 2075 सालमा हामीले फुल्ली अटोमेटेड ट्रेडिङ सिस्टमको विकास गऱ्यौँ। 2075 कार्तिक 20 गतेबाट यो सुरु भयो। यस पछाडि स्वयं लगानीकर्ता पनि ब्रोकर अफिसमा जान नपर्ने, घरमै बसेर इन्टरनेटको माध्यमबाट अर्डर प्लेस गर्न सक्ने, आफ्नो स्ट्याटस हेर्न पाउने, क्यान्सल भयो या म्याच भयो लाइभमै थाहा पाउन सकिने अवस्थाको विकास भएको छ। र यो परिप्रेक्ष्यमा 75देखि 2082को सन्दर्भमा हेर्ने हो भने सरहरूलाई पनि थाहा भएको विषय होला, आम लगानीकर्तालाई पनि थाहा भएको विषय होला, धेरै लगानीकर्ताहरू आबद्ध हुनुभएको छ। यो भनेको नेपालको पुँजी बजारको विकासका लागि अत्यन्त सकारात्मक र 2075 सालमा हामीले अनलाइन ट्रेडिङ सिस्टम ल्यायौँ, यो कोसे ढुङ्गा साबित भएको छ भन्ने मलाई लागेको छ।
विश्वको परिवेशलाई हेर्ने हो भने हामी कहाँ छौँ?
कतिपय देशहरू डेफिनेटली हामीभन्दा अगाडि नै छन्, जस्तो इन्डियाको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, होइन, युरोपियन कन्ट्रीको कुरा गरौँ, Shanghai stock exchange, Korea stock exchange, Japan stock exchange, यिनीहरूको कुरा गरौँ भने हाम्रोभन्दा राम्रो छ डेफिनेटली। तर कतिपय केसहरू, कतिपय कन्ट्रीहरूको अवस्था गर्ने हो भने उनीहरू हाम्रो तहसम्ममा पनि छैनन्। जस्तो कि भुटान स्टक एक्सचेन्जकै कुरा गर्ने हो भने पनि उहाँहरू हाम्रो लेभलसम्म पनि आउनु भएको छैन। त्यस्तै एसियन अन्य कतिपय कन्ट्रीहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो लेभलमै आउन प्रयासरत हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा हामी निकै नै तल छौँ, हामीमा उनीहरूभन्दा एकदमै विक पोजिसनमा छौँ भनेर भन्ने अवस्था होइन। तर के त भन्दा हामीले जाने भनेको त हामीभन्दा माथि प्रगति गरिरहेका, टेक्नोलोजीमा विकास गरिरहेका र आम लगानीकर्ताहरूको इच्छा, भावना, चाहना, डिमान्ड के छ त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर हामीले कार्यहरू अगाडि बढाउने क्रममा छौँ।
धितोपत्र बजारलाई सञ्चालन गर्ने नेप्से एउटा हो।
हजुर
नेप्से सुनेको धेरै हुन्छ, अब समाचारहरू हेर्दा पनि नेप्सेको इन्डेक्स भनेर हामी भनिरहेको हुन्छौँ, त्यो भएर पनि धेरैले सुनिरहेको हुन्छन्।
हजुर हजुर हजुर।
तर यो नेप्सेले गर्छ के, यसको काम के हो, कर्तव्य के हो, अधिकार के हो, धेरैलाई थाहा नहुन सक्छ। के के हो?
सारांशमा भन्दाखेरि के त भन्दाखेरि नेप्से एउटा अपरेटर हो। मुख्यतया मैले दुईटा पार्टमा विभाजन गर्ने, एउटा अपरेटर हो, दोस्रो कुरो फ्रन्ट लाइन रेगुलेटर हो, हैन। अब अपरेटरको रूपमा उसले कारोबार गराउने, प्लेटफर्म दिने काम गर्ने भइहाल्यो, लिस्टिङ गराउने भयो। त्यसपछि अर्को फ्रन्ट लाइन रेगुलेटरको रूपमा सर्भिलेन्स गर्ने, मोनिटर गर्ने, सदस्यता दिने, ब्रोकरहरूलाई, धितोपत्र व्यापारीहरूलाई सदस्यता दिने, उनीहरूको नियमन गर्ने, त्यसपछि कारोबारको प्याटर्न हेरेर अनसाइट अफसाइट मोनिटर गर्ने, यी मुख्य विषयवस्तुहरू भए। साथसाथै लगानीकर्ताको हितलाई ध्यान दिनु पनि नेप्सेको अर्को भूमिका रहन्छ। यी सम्पूर्ण कामहरू नेप्सेले गरी आइरहेको पनि छ।
धितोपत्र बजारलाई व्यवस्थित गर्नका लागि, उपभोक्ताहरू सुरक्षित हुनका लागि, लगानी गर्ने बाटो खोजिरहेका उपभोक्ताहरूलाई सुरक्षित लगानी गर्नका लागि यो सूचना प्रविधिको विकासले सहयोग पुर्यायो जस्तो लाग्छ?
लगानीकर्ताको सङ्ख्या बढेको छ। झन्डै डिम्याट खोल्ने लगानीकर्ता 72 लाख हाराहारीमा हुनुहुन्छ, मलाई लाग्छ यो मङ्सिरको अन्त्यसम्ममा।
44-45 लाख लगानीकर्ताले टिएमएस खोल्नु भएको छ, तीमध्ये 27 लाख एक्टिभ नै हुनुहुन्छ, होइन। यो क्रम बढ्दो छ र अनि चासो लगानीकर्ताकोमा पनि चासो छ धितोपत्र बजारप्रति, होइन। यो मैले पेस गरेको यो सामान्य आँकडाले पनि के देखाउँछ भन्दाखेरि लगानीकर्तामा चासो छ, सङ्ख्या बढेको छ। यो भनेको त टेक्नोलोजी को कारणले नै सम्भव भएको हो नि त। हिजो 2050देखि 64सम्म सेयर कारोबार भन्ने त्यतिलाई थाहा हुन्थेन।
नेपालमा लगानीका उपकरणहरू अलिक सीमित छन् विश्व बजारको तुलना गर्ने हो भने।
हजुर हजुर।
अब नयाँ उपकरणहरू ल्याउनका लागि तपाईँहरूले कसरी अनुसन्धान गरिरहनु भएको छ? के के तयारीहरू छन्? भविष्यमा के योजना छ?
यसका लागि केही समय अगाडि नेप्सेले पनि अनुसन्धान गरेका थियो। हामीले वार्षिक नीति तथा कार्यक्रममा पनि यस बारेमा अनुसन्धान गर्ने भनेर राखेका छौँ। हाम्रो तर्फबाट कामहरू भइरहेको हुन्छ एउटा। दोस्रो कुरो मैले पुनः दोहोऱ्याएँ, यो नीतिगत विषय नै हो, होइन। अब नीतिगत विषयमा हामीले पनि यो हुनुपर्छ है, यो चाहिन्छ है, लगानीकर्ताको यो छ, अन्तर्राष्ट्रिय अभ्यास यो छ, यसलाई यसरी जान सकिन्छ भन्ने विषय त नेप्सेले आफ्नो ठाउँबाट गरिरहेको छ, गर्छ नै, होइन। किन भन्दाखेरि लगानीकर्ताको माग आइसके पछाडि, डिमान्ड आइसके पछाडि उनीहरूको कति हदसम्म सम्भव हुन्छ ती डिमान्डहरू सक्नेसम्म पुरा गर्नुपर्छ। यदि नीतिगत विषयमा छ भने अन्तर्राष्ट्रिय असल अभ्यासलाई फलो गरेर ती नीति निर्माणमा लाग्नुपर्ने हुन्छ। यी केसमा, पोलिसी लेभलका केसमा यसमा टोटल निर्णायक भूमिका नेप्सेको नै हुन्छ भन्ने छैन।
ओटिसी मार्केटको कुराकानी गरौँ।
हजुर।
नेप्सेमा सूचीकृत नभए पनि सेयर कारोबार हुन्छ, यो धेरैलाई थाहा छैन। यो मार्केट कस्तो हो, यसले कसरी काम गर्छ, नेपालमा यसको प्र्याक्टिस कस्तो छ, बुझाइदिनु न।
यो ओटिसी मार्केट नेपालमा मात्रै होइन, अन्यत्र पनि हुन्छ। यो अन्यत्रको अभ्यास नै हामीले ल्याएको हो, होइन। जुन कम्पनीहरू नेप्सेमा सूचीकृत छैनन् या सूचीकृत भएर पनि तिनीहरू सूचीकरणबाट हटे भने त्यस्ता पब्लिक कम्पनीहरू को कारोबार ओटिसी मार्केट मार्फत हामीले गर्दै आइरहेका छौँ, होइन। यसले के गरेको छ भन्दाखेरि अब यो लिस्टेड नभएका कम्पनीहरू पनि सहज कारोबारबाट वञ्चित नहुन् भन्ने उद्देश्य नै हो यसको। अहिले जुन ढङ्गले ओटिसी बजारको कारोबार हुनुपर्ने हो, तपाईँले भनिहाल्नुभयो, होइन, कतिलाई थाहा पनि छैन है, त्यो स्पिडमा होइन त भइराखेको छैन, तथापि कारोबार भने कन्टिन्युस भइरहेको छ। यसमा हामीले के गर्छौँ भन्दाखेरि मुख्यतया कम्पनी नै, होइन, कम्पनी नै लिएर आउनुहुन्छ हामी कहाँ कारोबारका लागि, कम्पनीले सिफारिस गरेर लिएर आउनुहुन्छ। त्यो आधारमा हामीले उहाँहरूलाई कारोबार गरिदिने गरेका छौँ।
यो यसलाई अझ व्यवस्थित बनाउन अथवा आधुनिक बनाउन र हामीले भने जस्तो सबैले बुझ्ने गरी बनाउनका लागि के के काम हुँदैछन्?
हजुर। यसमा हामीले ओटिसी कारोबारका लागि अहिले नेप्सेमै आउनुपर्छ, होइन, कम्पनीका प्रतिनिधि नेप्सेमा आउनुपर्ने अवस्था छ। यो झन्झट भयो, होइन। त्यो भएको कारणले गर्दाखेरि कति यो उपत्यकाभित्र पनि कति नहुन सक्नुहुन्छ, होइन। त्यो हिसाबले गर्दाखेरि हामीले यसलाई यो जुन अनलाइनबाट नै गर्ने भनेर हामीले थालनी गर्दैछौँ। त्यो भयो भने केही हदसम्म उहाँहरू नेप्सेमा आउन पर्दैन।
डिम्याट खाता जसरी खुले 74 लाखको हाराहारी भनेर अघि मैले पनि भने, तपाईँले नै भन्नुभयो, तर मेरो सेयरको कुराकानी गर्ने हो अथवा डिम्याट खाता नै एक्टिभको कुरा गर्ने हो भने त्यो चाहिँ धेरै नै कम छ त्यसको तुलनामा।
हजुर,
यो किन यस्तो भयो होला, यो परिस्थिति किन आयो, एकैचोटि त्यो सङ्ख्यामा खुल्यो अनि निष्क्रिय पनि त्यस्तै गतिमा भयो, यो के कारणले भयो होला?
मार्केट दुईवटा, प्राइमेरी र सेकेन्डरी मार्केट भइहाल्यो। नेप्सेले सेकेन्डरी मार्केट हेर्छ, गराउने सेकेन्डरी मार्केट हो। अब प्राइमेरी मार्केटमा इन्भल्भ हुनको लागि पनि डिम्याट त चाहिन्छ होइन। यो कहाँनिर देखिन्छ भन्दाखेरि जब कुनै पनि कम्पनीको आइपिओ खुल्ने भन्ने हुन्छ त्यतिखेर डिम्याट खोल्नेको सङ्ख्या वृद्धि हुन्छ होइन। र अनि कतिले त त्यो डाटाको प्याटर्न हेर्दाखेरि पनि सबै डिम्याट खोलेकाहरूले आइपिओ नभरेको पनि प्याटर्न देखिन्छ होइन। अब यो छ, त्यो डाटाले त्यो देखाउँछ। अब एक्टिभ लगानीकर्ताकै कुरा गर्ने हो भने त्यो कम नै छ। हामीसित एक्टिभ टिएमएस प्रयोग गर्ने चाहिँ 27 लाख हाराहारीमा छ होइन। त्यो भनेको रेगुलर सेकेन्डरी मार्केटमा कारोबार गर्ने हो। यो आइपिओ कस्तो छ भन्दा अहिले अब 10 किता पनि पर्ने भन्ने छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ यो आइपिओकै भर्नका लागि धेरै यो खोलिन्छ।
धितोपत्र बजार यस्तो हो, प्राइमरी मार्केट यस्तो हो, कहिले कहिले आइपिओ पनि 100 रुपियाँमा परेको आइपिओ घट्न सक्छ। सेकेन्डरी मार्केटमा यसरी जानुभयो भने तपाईँले कमाउन नि सक्नुहुन्छ, गुमाउन नि सक्नुहुन्छ भनेर मजाले वित्तीय शिक्षा मार्फत पढाउनु पर्यो भने कसरी पढाउने?
नेप्सेको वेबसाइटमा भिजिट गर्नुभयो भने त्यहाँ धेरै मेटेरियलहरू तपाईँले भेटाउन सक्नुहुन्छ होइन। त्यस्तै सेभनको वेबसाइटमा जानुभयो भने पनि त्यहाँ लगानीकर्ता शिक्षाका धेरै विषयवस्तुहरू भेटिन्छन्। यी त आधिकारिक निकायबाट पब्लिस भएका विषयहरू हुन् होइन। अब हामीले छोटो रूपमा लगानीकर्तालाई भन्दाखेरि होइन, अब यसमा जोखिम मात्रै छ होइन भन्ने हिसाबले भन्दा पनि तपाईँहरू होइन
त्यो त जोखिम मात्रै छ भन्न नि मिलेन, अवसर मात्रै छ भन्न नि मिलेन।
भन्न नै मिलेन, हामीले केही भन्न मिल्ने अवस्था हुँदैन होइन। हामीले उहाँहरूलाई भन्ने भनेको के हो भन्दा यो जस्तो कि कुनै पनि क्लाइन्ट आउनुभयो होइन, म कारोबार गर्छु भनेर आउनुभयो, आउनु भइसके पछाडि त रिस्क त जाने हुन्छ नि होइन, चुप लाएर बस्नु पर्यो होइन, रिस्क नै हुँदैन है। नत्र त तपाईँको अब मैले कति रिस्क बेयर गर्न सक्छु होइन, मैले जोखिम कति धान्न सक्छु, त्यो कुरो त उहाँले त एनालाइसिस गर्नु पर्यो। आफूसित कति पैसा छ होइन, ल भोलि बिहान यसले लस भइहाल्यो भने मलाई असर पर्छ कि पर्दैन, त्यो त सम्बन्धित लगानीकर्ताले त एनालाइसिस गर्नु पर्यो नि त होइन र। त्यस पछाडि एक्चुअल यसको धितोपत्र बजारमा सेयर कारोबार कसरी हुन्छ त्यो प्याटर्नहरू पद्धतिहरू बुझ्नुहोस् होइन। गाह्रो छैन, यो सजिलो छ। सरले भनिहाल्नुभयो, धेरैले डिम्याट खाता खोलेका हुन्छन्। डिम्याट खाता खोलिसके पछाडि ब्रोकरमा जानु पर्यो। ब्रोकरमा गइसकेपछि केवाइसी फर्म भर्नु पर्यो। ब्रोकर र क्लाइन्ट बिच एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट भइसके पछाडि उहाँले आफै घरमै बसेर कारोबार गर्ने हो भने ब्रोकरले उहाँलाई लगइन दिन्छ। त्यो लगइन लिएर उहाँले कारोबार गर्न सक्नुहुन्छ। इजी छ कारोबार गर्ने तरिका। तर के त भन्दाखेरि त्यो पूर्व लगानीकर्ताले थाहा पाउने विषय होइन, प्लान बनाउनुहोस् होइन, एउटा के त भन्दाखेरि स्ट्राटेजी बनाउनुहोस् होइन, कुन स्क्रिप्ट अर्थात् कुन कम्पनीमा लगानी गर्ने हो त्यसको अध्ययन गर्नुहोस्। मेटेरियल तपाईँले पर्याप्त पाउनुहुन्छ होइन। सबैभन्दा भरपर्दो मेटेरियल त नेप्सेको वेबसाइटमा कम्पनी सर्च गरिसके पछाडि ती कम्पनीका न्युजमा जानु, सबै उसको वार्षिक रिपोर्टदेखि होइन, त्यसपछि प्रत्येक त्रैमासका रिपोर्टहरू कम्पनीले अपलोड गर्नै पर्छ, त्यो उनीहरूको कम्प्लायन्सभित्रै पर्छ। र प्राइस सेन्सिटिभ इन्फर्मेसन कम्पनीले त्यस्ता इन्फर्मेसनहरू डिसिजन गर्यो भने त्यो तत्काल नभए भोलिपल्ट कारोबार समय अगाडि नै के त भन्दाखेरि नेप्सेको वेबसाइटमा अपलोड गर्नुपर्छ। त्यसै कारणले त्यस्ता खबरहरू पनि तपाईँले पाउनुभयो होइन। त्यस्तै अब कम्पनीकै अचेल सबै कम्पनीहरू लिस्टेड कम्पनी हामीसित अस्तिसम्मको रेकर्ड अनुसार 285वटा कम्पनी छन्। तिनीहरूको वेबसाइट भिजिट गर्नुभयो भने पनि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ, लगानीकर्ताले धेरै कुरा थाहा पाउनुहुन्छ होइन। अब त्यसको वित्तीय अवस्था के छ होइन, गभर्नेन्स पार्ट कस्तो छ, बोर्ड अफ डिरेक्टर के छ होइन, त्यसको विगत अवस्था के छ होइन, डिभिडेन्ड दिया छ छैन, यी यावत कुराहरू थाहा पाउनुहुन्छ उहाँहरूले। थाहा गरिसकेपछि अनि लगानीको योजना बनाउनुहोस्, कति समय लगाउनु, सर्ट टर्म लगानी गर्नु हो या लङ टर्म लगानी गर्ने हो होइन। त्यसरी जानुभयो भने राम्रो हुन्छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले धितोपत्र बजारमा आएको आधुनिकीकरण, सूचना प्रविधिले पारेको प्रभावका विषयमा कुराकानी गऱ्यौँ। सँगसँगै नेप्सेले अब भावी रणनीति के कसरी बनाइरहेको छ, नेपाली लगानीकर्ताहरूले नयाँ नयाँ लगानीका उपकरणहरू कसरी पाउँदैछन्, नीतिगत तहमा कसरी प्रयास भइरहेको छ, प्रविधिको क्षेत्रमा कसरी प्रयासहरू भइरहेका छन्, यो पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। वित्तीय संवाद यति नै। वित्तीय शिक्षा हेर्दै गर्नुहोला।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Vikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।